सो thank you विजय दाई। यो क्वेसन एकदमै अब कस्तो भन्नाले दाइले भनिसक्नु भयो, कन्ट्रोभर्सियल क्वेसन पनि हुनसक्छ, किन भन्दा हामीले पनि विगतमा पत्रिकाबाट कुनै एउटा युट्युबबाट हामीले पनि हेरेका थियौँ जुन लेभलमा खेलाडी 6-0 6-0 खान्छ, कोच छैन, म बाहिर गएर प्र्याक्टिस गर्नुपर्छ भनेर जुन खालको एउटा बजारमा त्यो आयो कुनै खेलाडीबाट, र त्यसको बदलामा मैले मेरो आफ्नो पर्सनल सामाजिक सञ्जालबाट पनि मैले उहाँलाई त्यसको एन्सर I think पाइसक्नु भयो जस्तो फिल मलाई लागिरहेको छ। र अब यस टुर्नामेन्टको बारेमा भन्दाखेरि यो 22औं माछापुच्छ्रे ब्याङ्क पोखरा ओपन तथा भेटरान्स टुर्नामेन्ट अन्तर्राष्ट्रिय टुर्नामेन्ट भन्न सक्छौँ हामी, किन भन्दा यस टुर्नामेन्टमा म लगायत वुमेन्समा पनि अहिले नेपाल नम्बर 1 सुनिरा थापा हुनुहुन्छ, उहाँ पनि पार्टिसिपेट गर्दै हुनुहुन्छ। र हामी माझमा अहिले नेपालकै हिस्ट्रीमा आजसम्म कसैले पनि रच्न नसकेको इतिहास शिवाली गुरुङले Australian Open Elite Trophy under 14 grand slam tournament खेल्न जाँदैछ र शिवाली गुरुङ पनि यस टुर्नामेन्टमा पार्टिसिपेट गर्दै हुनुहुन्छ। त्यो यो चाहिँ हाम्रो नेपालको एउटा लेभलको खेलाडीहरू पार्टिसिपेट गर्दै हुनुहुन्छ र यस खेलमा सम्पूर्ण नेपालका हरेक इभेन्टका टप 10 टप 20 प्लेयर जति पनि सिडेड प्लेयर, ऱ्याङ्किङ प्लेयर हुन्छ, उहाँ सबैजनाले पार्टिसिपेट गर्दै हुनुहुन्छ। त्यसको बावजुद हामीसँग भुटानबाट एकजना प्लेयर आउँदै हुनुहुन्छ, पेमा नोर्बु, जो भुटानको विगत I think 17 वर्षदेखि उहाँले भुटानको नम्बर 1 भएर उहाँले आफ्नो देशलाई रिप्रेजेन्ट गरेर Asian Games, South Asian Games plus Davis कपमा पार्टिसिपेट गरिसक्नुभएका पेमा नोर्बु पनि यस टुर्नामेन्टलाई महत्त्व, यस टुर्नामेन्टलाई चाहिँ हामीले यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा यो टुर्नामेन्ट एकदमै राम्रो छ, पोखरा एकदमै आफैमा राम्रो सुन्दर नगरी भनेर उहाँले तपाईँको उहाँ पनि यस टुर्नामेन्टको लागि आउँदै हुनुहुन्छ, तर अहिले उहाँ भेटरान्स खेल्दै हुनुहुन्छ। सो मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि कुनै पनि प्लेयरले कुनै पनि आफ्नो एउटा इन्टरभ्यू हुन्छ, किन भन्दा यस्तो इन्टरभ्यूहरू हरेक प्लेयरको आफ्नो आउँछ। अब हामी पनि कतिवटा इन्टरभ्यूमा जाँदाखेरि कहिले पनि हामीले अरू सङ्घ संस्थालाई, आफ्नो टेनिस फेडरेसनले, आफ्नो संस्थाले, आफ्नो टिममेट्सहरूले गरेको अचिभमेन्टलाई हामीले रेस्पेक्ट गर्न सक्यो भने बल्ल उहाँले पनि रेस्पेक्ट पाउनुहुन्छ। जस्तो डेभिस कपमा मैले सुनेँ, डेभिस कपमा मैले गरेर डेभिस कप जितेँ। डेभिस कप आफैमा टिमको हो, उहाँले मात्र जितेर हुँदै हुँदैन, उहाँले जतिवटा जिते मैले त्यतिवटा जितिरहेको छु, उहाँले किन आफ्नो मात्र नाम लिनुहुन्छ भन्ने कुरा पनि मलाई अचम्म लाग्छ। अनि उहाँको एउटा के छ, युटिआर प्रो सर्किट 3000 भित्र खेल्ने भनेर जुन लेभलमा उहाँले भन्नुभएको छ, युटिआर प्रो सर्किट म पनि खेल्न पाउँछु, सिधै कुरा। UTR pro circuit I think Asian गेम्समा जब म सेकेन्ड राउन्ड खेलेँ, जो प्लेयरले अहिले यो टुर्नामेन्टको स्तर छैन, नेपालमा यो छैन भन्ने भयो, उहाँ फर्स्ट राउन्डमा हान्नुभएको, यहीँबाट रिजल्ट म त भन्न सक्छु। किन भन्दा उहाँलाई हामीले आफ्नो ठाउँमा यो टुर्नामेन्ट हुँदा उहाँ पोखराकै मान्छे हुँदा हुँदा पनि उहाँले यो टुर्नामेन्टको यसको क्वालिटी छैन, मैले सबलाई 6-0 6-0 हान्छु भन्नुहुन्छ, तर इन्टरनेसनल लेभलमा क्वालिटी देखिसकेछ। जहिले प्लेअफमा पुग्ने, फाइनल खेल्छु भनेर मात्र फुर्ती छ। प्लेअफ भनेको त त्यो हारेको हारेको अनि लास्टमा गएर एउटा जितेपछि त्यो जसले पनि जित्छ कि हो। त्यस्तो भएर एउटा कुरा चाहिँ कस्तो भन्नाले कुनै पनि खेलाडी हम्बल भयो भने चाहिँ त्यो खेलाडी माथि आउन सक्छ। र उहाँलाई पनि अब पर्सनल्ली म के भन्छु भन्दाखेरि म काशी जिल्ला टेनिस सङ्घको बोर्ड सदस्य भएको नाताले पनि कुनै पनि टुर्नामेन्ट गर्नको लागि टुर्नामेन्ट अर्गनाइजरलाई कति ठुलो काम गर्नुपर्छ तपाईँहरू सबैलाई थाहा नै छ। र कुनै यस्तो टुर्नामेन्टहरू अर्गनाइज 22 वर्षदेखि भइरहेको छ, यो पहिलोचोटि होइन। सो 22 वर्षसम्म गर्दाखेरि यसमा हामीले धेरै कुराहरू फेस गर्नु पर्यो। पहिला खेलाडीहरू हुन्थेन, हामीले यो त पहिला पर्स्याङ भेटरान्स भनेर स्टार्ट गरेको टुर्नामेन्ट खेलाडीहरू थिएन। अहिलेको अब खेलाडी 160 जना, जबकि हाम्रो नेपालको यो प्राइज मनीमा अभियसली गणेशमान फर्स्टमा छ, गणेशमान पछि पोखरा यो हाम्रो माछापुच्छ्रे ब्याङ्क हामी सेकेन्डमा, हामी प्राइज मनीमा पनि हामी त्यस्तो छ।
ज्यूले र हाम्रो टेम्पल बेल तथा चिल्ली ग्रुपको डाइरेक्टर नै उहाँ भइसकेको हुँदा उहाँले धेरै जानकारी राखिसक्नु भएको छ। यहाँलाई अगाडि नै निवेदन भइसकेको कुरा हो कि कुनै पनि कार्यक्रमहरू सञ्चालन गर्दा आर्थिक भार कति पर्छ भन्ने कुरा पक्कै पनि थाहा छ र त्यसै अनुरूप हाम्रो विगतका वर्षहरूमा जस्तो हजुरहरूले अब कोभिडको पछि र स्पेसली अहिले जेनजी आन्दोलनपछि हामी सबै व्यावसायिक सङ्घ संस्थाहरू लगायतको सबै एउटा अन्यलको स्थितिमा, धराशायीको स्थितिमा भइराखेको हुँदा, टुरिज्म सेक्टर पनि त्यस्तै अवस्थामा भइराखेको हुँदा अब हामीले त पैसा त त्यही सेक्टरसँग माग्ने हो नि त, होइन?
अनि मोबाइल लगेर घरै गएर हेरे हुन्थ्यो। मोबाइल लगेर घरै गएर हेरे हुन्थ्यो नि त्यस्तो।
अब व्यावसायिक संस्थानहरू होइन, कन्फिडेन्स लेभल छैन अहिले, किनभने पोहोर पोहोर हाम्रो जति गत वर्षको हाम्रो इभेन्टहरूमा जसरी हामीले ब्यानरहरू, जसरी हामीले स्पोन्सर रकमहरू सङ्कलन गर्न सक्थ्यौँ, अहिले चाहिँ कतिपय अवस्थामा हामी गएर त्यहाँ अप्रोचै गर्न सक्ने अवस्था पनि छैन कि, किनभने अवस्था सजिलो छैन।
तपाईँ गएर छियो अरे।
किन हामी आफै पनि त सबै व्यवसायिक हौँ। हामी अब टेनिसमा एउटा लागेर एउटा सामाजिक काम गरे पनि हामी जो छौँ यहाँ टेनिसको पदाधिकारी, हामी पनि त एउटा सानोतिनो व्यवसायी नै छौँ सबैजना। त्यो भएको भएर यी व्यवसायको मर्का कहाँनिर छ भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा छ। त्यही भएको भएर यो विषयहरूलाई पनि हृदयङ्गम गरेर हामीले अन्य अप्सनहरू के हुन सक्छन् भन्ने सन्दर्भमा यो गाला डिनर आयोजना गरिएको। खास गरेर यसमा चाहिँ हाम्रो संस्थाकै सचिवज्यू भएको भएर हामीलाई अलिकति सजिलो भयो। 20 वर्ष उमेर समूहकालाई 60,000 पुरस्कार राशि भनेको यो ठुलो पुरस्कार राशि हो र यो पुरस्कार राशि पहिला हाम्रो चाहिँ 50,000 थियो, यसलाई बढाएर हामीले चाहिँ गत 2 वर्ष अगाडि मात्रै 80,000 बनाएको हो। त्यो भएको भएर चाहिँ अब अहिले नै तत्कालै मैले यो परिस्थितिहरू यहाँहरूलाई जानकारी गराइसकेँ र अहिले नै हामी पुरस्कार राशि योभन्दा अझ माथि जान सक्ने अवस्थामा छैनौँ। भोलि पछि परिस्थिति सुध्रिएला, राम्रो होला र हाम्रा चाहिँ अब स्पोन्सर सङ्घ संस्थाहरूबाट पनि सिङ्गल्स विजेताले नगद 60,000, उपविजेताले 30,000 सहित ट्रफी तथा सेमिफाइनलिस्टले नगद 15,000 सहित मेडल पुरस्कार प्राप्त गर्नेछन् भने 35 वर्ष माथिको डबल्स विजेताले नगद 20,000, उपविजेताले 10,000 सहित ट्रफी र सेमिफाइनलिस्टले नगद 10,000 सहित मेडल पुरस्कार प्राप्त गर्नेछन्। 45 वर्ष माथि 5मा 22औं माधव कृषि ब्याङ्क पोखरा ओपन तथा भेटरान्स टेनिस प्रतियोगिता आयोजना हुन गइरहेको बेहोरा यस गरिमामय पत्रकार भेटघाट कार्यक्रममा उपस्थित पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छौँ। हाम्रा इभेन्ट तथा पुरस्कारहरू यहाँ तल छन्। यो त्यति धेरै लामो छैन हाम्रो यो प्रेस रिलिज, त्यसैले म यो सबै पढेरै सुनाउँ। डबल्स तथा 35 वर्ष प्लस, 45 वर्ष प्लस, 55 वर्ष प्लस र 65 वर्ष प्लस माथिका।